बहिनी के गरेर आयो?
दाइ बिहान बिहानै म त यहाँ बरालिरहेको, आउनु जाउँ भित्रै।
ए म एउटा ठाउँमा जाँदै थिएँ, ट्याक्कै बाटो पऱ्यो त्यही भएर छिरेको क्या। अनि यो तिहारमा चाहिँ तँ आउने कि म आउने यहाँ भनेर त्यो सोधौँ भनेर हो। मलाई फेरि एकदम हतार छ बहिनी, त्यति मात्र भन्दैन अनि म गइहाल्छु।
एकैछिन ल, म सोधेर आइहाल्छु नि। सुन्नु न, भाइटिकामा म माइत जाने हो कि दाइलाई यहीँ बोलाउने हो?
बिहान बिहान के नौटङ्की कुरा गरेर होला, चिया पनि आफैले बनाएर खानुपर्छ, चिया बनाएर दिनु पनि सकेको छैन। अनि भाइटिकाको कुरा अहिले किन गर्नु पर्यो? भाइटिकाको दिन त मेरो दिदी बहिनी सबैजना आउँछ, परिवार हुन्छ, खाना बनाउनु पर्यो, धन्दा गर्नु पर्यो, कसले गर्छ यहाँ? यहाँ भ्याउँछ, भ्याइसकेपछि जानु मलाई जाने, नत्र भने किन जानु पर्यो?
सुन्नु न, बिस्तारै कराउनु न, दाइ यहीँ आउनु भएको छ कि।
दाइ आएर के भयो त? मैले के नराम्रो कुरा गरेको छ?
हेर बहिनी, यस्तो यो वायात कुरा नगर, न जात मिल्छ त्यो केटासँग, बुवा आमाले के भन्छ, कहाँ हुन्छ हाम्रो इज्जत? हेर, बुवा आमाले भनेको केटासँग जात पनि मिल्छ, इमान्दार पनि छ, मैले पनि चिनेको छु, तेरो भविष्य राम्रो हुन्छ। त्यही भएर तैँले बुवा आमाले भनेको केटासँग बिहे गर्नुपर्छ, त्यो अर्को केटाको कुरै नगर है।
हस्, तपाईँहरूले खोजेकै केटासँग बिहे गर्छु म। दाइ सुन्नु न।
बहिनी, ज्वाइँ साहबले के भनिरहनु भएको थियो मैले सबै कुरा सुनेँ, होइन मलाई पनि दुःख लाग्यो। केही छैन बहिनी, जतिखेर आए पनि हुन्छ, रातिसम्म आए पनि म तँलाई कुरेर बसिरहन्छु, पिर नगर। अनि बहिनी, मलाई त्यो कुराहरू सुन्दा ज्वाइँ साहबको व्यवहार देख्दाखेरि एकदम दुःख लाग्यो। के तँलाई गाह्रो भएको छ भने हिँड, नत्र घर फर्क।
अब त ढिला भइसक्यो नि दाइ, म तिहारमा जसरी नै कुरा मिलाएर आउँछु नि है भाइटिकाको दिनमा।
हस् बहिनी, राम्रोसँग बस्दै।